हेलो केटा, आज चाहिँ फेरि कणेललाई अम्ब्रेला स्टेटतिर आज अम्ब्रेला स्टेट घुम्न आइरहेको छ है। अब त्यही बेलामा ए हाम्रो बाबु पनि हाम्रो फ्यामिली यतातिर पानी बगी गएर आएर रहेछ। यता पार्किङमा हालेर हामी हिँड्दै है। अब आउनु पऱ्यो नि त दुई चार दिन घुम्ने जरी। दाइ कहाँ गयो भन्ने होला तिमीहरूले। आज अम्ब्रेला स्टेट भ्याएसम्म त भ्लग हाल्नु पऱ्यो, छोड्ने कुरो भएन। त्यही भएर मैले आज अम्ब्रेला स्टेटको भ्लग हालिरहेको छु। हेलो कहाँ हो?
आज हामी अम्ब्रेला कहाँ रे हामी आएको?
हो र ल गणेश पार्वती शिव। अलि पार्किङ चाहिँ टाढै राख्नुपर्ने क्या, हिँड्न पर्ने। यता त्यो पार्किङ गर्ने ठाउँ नभएर होला नि त। अन्त कस्तो राम्रो धान फलेको, यतातिर मजाको धान रहेछ। के भयो?
ल के भयो भनिदेऊ त बाबालाई, कस्तो लागिरहेको तिमीलाई?
ल हेर्नुहोस् यहाँ कस्तो राम्रो गेट बनाएको, कस्तो राम्रो देखेको यो गेट। तपाईँलाई कस्तो लाग्यो? ल हामी फाइनली आउन लागिसक्यो है अम्ब्रेला स्टेट। अलि हिँड्न पर्ने कि पार्किङ रहेनछ, त्यही भएर होला। धेरै पहिला आएको थिएँ हामी, अहिले धेरै पछि आउँदाखेरि अहिले चाहिँ परिवर्तन भइसकेको रहेछ। ल आउनु लाग्यो यतातिर। ए यो टक्क गैँडा सुरुमै, अब यता बाटो है बाटो सुरुमै गैँडा चाहिँ यता पसलहरू। ल हेर्नु गैँडा, यता टिकट काटेर छिर्ने होला मान्छे अलिअलि रहेछ है। अब यहाँ टिकट काटेर छिर्नुपर्छ। ल हेर्नु यहाँको दृश्य गैँडा। ल हेर्नुहोस् यता टिकट काट्ने ठाउँ। अब नानीहरू आइसकेपछि यता होटेलहरू रहेछ खाजा खानुलाई। यता होटेलहरू पहिला आउँदाखेरि यहाँ होटेलहरू थिएन, अहिले चाहिँ धेरै पछि आउँदाखेरि। नानी के छ? अब छातै छ त। के रे के भन्यो? कहाँ? यता टिकट काटेर, यता टिकट काटेपछि ल अब यहाँ टिकट काट्ने ठाउँ चाहिँ। अब यहाँ हामी अम्ब्रेला स्टेटमा छिरिसकेपछि यता पसलहरू टक्कै छ। ल हेर्नुहोस् यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यता। ए यता त होटेलहरू रहेछ नि त, होटेलहरूमा रहेछ यो चाहिँ। होटेलमा यहाँ छिरेर फोटोसोटो खिच्नको लागि पनि व्यवस्थित रहेछ। धेरै पछि आउँदाखेरि यस्तो भयो। पानीको यहाँ हाल कस्तो मजाले यो हो नि त। ल हेर केटाकेटी खुसी भयो, केटाहरू रमाएको। ल हेर त यहाँ। ओइ सत्यम जाऊ त्यहाँ। ल है ओहो रमाइलो भयो यिनीहरूलाई। ल हेर अम्ब्रेला स्टेट गयो यो चाहिँ। यहाँको हेर्न लायक भनेको यो पनि एउटा हो क्या। तल्ल पानीमा नानी पानी आयो यहाँ। र केटा यता I love Pateni अरे। हेर त त्यहाँ डुङ्गा पारी आऊ है
हेलो, कहाँ
हेलो गर बाबालाई हेर्लो गर। कहाँ हो?
हामी के हेर्न आएको अरे?
के हेर्न आएको हामी? अब यतातिर गैँडा पनि देख्न सक्छ नानी। अँ गैँडा यता चर्न गएको पनि सक्छ, गैँडा पनि देख्न सकिन्छ। ल है ल केटा यहाँ मैले गैँडा देखेँ भने तिमीहरूलाई नि गैँडा देखाइदिन्छु र। यहाँ गैँडा चराउन आएको थिएँ, कहाँ गएछ? म आउनु थाहा पाएर भाइ जस्तो छ। ओ पारी डुङ्गामा ल हेर त दाइले डुङ्गा चलाइरहेको। यता त कहिले कहिले आउँछ हौ गैँडाहरू चर्नलाई। यता त गैँडा पनि चर्न आउने हो क्या।
यतिखेर त कहाँ आउँछ नि गैँडा? अलि साँझ हो गैँडा आउनु।
कतिखेर त नि त्यहाँ त मान्छेहरू छन् त्यहाँ। राप्ती हो क्या हो कि
अँ
राप्ती कस्तो राम्रो देख्यो यहाँ दृश्य।
रमाइलो। वाउ।
वाह हो वाह हो, नेपालीले नेपालीले लेख्दा त वा हो के, खोला नाला देख्दाखेरि वा हो, त्यति चाहिँ जाने होइन है, वा भन्न चाहिँ जाने होइन है।
देख्यो भने त अझै राम्रो।
यता ढोका लगाएर चाहिँ कि यहाँ छिर्न मिलेन नत्र यहाँ गयो।
यताबाट हाम फालिदिए नि।
यहाँ चाहिँ टक्क बस्ने।
यताबाट लोटिन्छ, यसरी हाम फाले लोटिन्छ।
लोटिन्छ। कहाँ गयो तिमी?
आमेर यस्तो
अम्ब्रेला स्टेट
अमेला स्टेटमा के रहेछ छोरी? के के रहेछ अमेला स्टेटमा?
के रहेछ?
ल भनिदेऊ।
अम्ब्रेला स्टेटमा के रहेछ?
छाता पानी अनि माखन अनि माखन।
हो र?
मक्खन होइन, ऊ त्यो घैँटा देखेर गइराख्ने भाँडा भनेर।
ए अहिले गरेर ल नि त। ए त्यहाँ फोटो खिच्ने हो कि त्यहाँबाट फोटो खिच्ने हो कि त्यहाँ बसेर।
अघि हो के अनि
ल भिडियो गरौँ यो भिडियो। कसले? यहाँ मृगको एउटा बथान पनि देखियो है। अब सानो भिडियो लिइहालौँ त मृगको बथानको। सायद पानी खान आए जस्तो छ। अब बेलुका पख त्यहाँ उहाँ देखेको देखेनौ, मृगहरू पनि आएको छ। गैँडा आउनु पर्यो, गैँडा चाहिँ देखिनँ मैले, मृगलाई चाहिँ देखेँ। यो त चितवन राष्ट्रिय निकुञ्जमै पर्छ नि त, त्यही भएर पनि मृग। ल केटा तेर्दै आज पटेनीमा घुम्न आएको बेलामा मृग देख्यो। अब गैँडा पनि देखियो भने हेरौँला भनेको, खै त गैँडा सेडा देखिएन। अब म आएको देखेर डराए जस्तो छ, नत्र त देखिन्थ्यो खै। ए ल आऊ सचिन, कम कम यहाँ रमाइलो भइरहेछ घुम्नलाई। यस्तै हो केटाकेटी आउँदाखेरि रिस नगरेर केटा हो। ल यता
बाबाले भिडियो गर्दै नाम ए तिम्रो दादाको ल जाऊ।
कति राम्रो फोटो छ। यता रक्सी बनाएको, यता माछा मार्न जाने बेलाको, यता तोरी फुलेकोमा। ल ल है त हामी हिँड्दैछौँ। यहाँनिर एउटा, यहाँ बस, यहाँनिर एउटा फोटो खिच्ने। ल फेरि एउटा फोटो खिच्नु बाँकी रहेछ हामीलाई। यता त यहाँ फोटो हाल्नु पनि आएको बेलामा दुई चारवटा फोटो हालौँ। ल अब चाहिँ हामी चाहिँ यो अम्ब्रेला स्टेट घुमेर भ्यायौँ, अब घर जान लागिरहेका छौँ है। तपाईँ देख्न सक्नुहुन्छ। ल यहाँ रमाइलै भयो, राम्रै भयो है, घुम्यो फिर्यो। अब चाहिँ हामी घर जाने क्रममा। ल bye bye, see you next भिडियोमा भेटौँला। भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरेर चाहिँ नबिर्सिनुहोस् है त। ल हामी
अनि बाबाले गाली गर्नु भने मैले जान्दिनँ फेरि।
ल घुम्दै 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 हामी त अब घरतिर है त। अम्ब्रेला स्टेट घुम्यो, अब घरतिर लाग्दै। अब तपाईँहरूलाई भिडियो देखाउँछु, भिडियोहरू कस्तो लाग्छ, कस्तो राम्रो रहेछ यहाँको फिल्ड हेर्नु त, कस्तो राम्रो बनेको रहेछ यहाँ चाहिँ। यहाँको माहौलै अर्कै छ कि, गाउँघरतिरको माहौल अर्कै। हेर्नुहोस् त्यो घाम पनि देखियो। अब यतातिर बाइक चाहिँ अलिकति टाढा छ क्या, पार्किङ अलिकति टाढै छ यता, किन सबै घर बस्तीहरू सबै रहेछ, त्यही भएर खाली ठाउँ नपाएर होला नि त, टाढा भएको टाढा रहेछ। नानीहरू चाहिँ आइरहेको छन् है। आउनुले यसो धेरै पछि आउँदा पनि ठिकै हो। ल फेरि नेक्स्ट भिडियोमा भेटौँला है त।